ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2077 साल पौष 26 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल पौष 26 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 जनवरी 10 तारिक प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार आज पौष कृष्ण पक्ष थिल्लागा द्वादशी तिथि दिउँसो 3:36 सम्म, त्यसपछि त्रयोदशी तिथि रहनेछ। अनुराधा नक्षत्र बिहान 10:01 सम्म, त्यसपछि ज्येष्ठा नक्षत्र गण्डयोग बिहान 11:29 सम्म, त्यसपछि वृद्धि योग रहनेछ। सुरुमा तैतिलकरण 3:36 सम्म, त्यसपछि गरकरण राति 2:34 सम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर आज वृश्चिक राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्षुल पश्चिम, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:58, सूर्यास्त साँझ 5:25 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज प्रदोष व्रत रहेको छ, राष्ट्रिय एकता दिवस पनि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज काल राहु दिउँसो 4:08 अपराह्न 5:27 सम्म उत्तर दिशामा हुनेछ। आज यमघण्ट दिउँसो 12:12 दिउँसो 1:31 सम्म हुनेछ। गुलिक काल दिउँसो 2:49 दिउँसो 4:08 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 9:34 देखि बिहान 10:53 सम्म रहनेछ। अमृत बार बेला बिहान 10:53 देखि दिउँसो 12:12 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 1:31 देखि दिउँसो 2:49 सम्म रहनेछ। आज कुनै पनि यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समयचक्र नेपालको काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दै गर्दा आज चन्द्रमाको गोचर त्यति राम्रो छैन। अन्य ग्रह गोचर अनुसार आज तपाईँले धैर्य, लगनशील, आत्मविश्वासका साथ अगाडि बढ्नु भएमा गर्दै आएको क्षेत्रमा केही सफलता, केही खुसी मिल्न सक्ने दिन पनि हो। तर आज तपाईँको स्वास्थ्यमा केही गडबडीहरू आउन सक्छ। दिन केही प्रतिकूल बन्न सक्ने दिन पनि रहेको छ भने कर्मचारी वर्गहरूका लागि आज चिताएका आँटेका सबै कामहरू पुरा हुन गाह्रो होला। काम कार्यको पक्षमा चुनौतीहरू आइपर्न सक्छन्, ती कुरामा ध्यान दिनुपर्नेछ भने आज सफलता प्राप्त गर्न समस्या चुनौतीसँग डटेर जुधेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आज तपाईँको कमी कमजोरीले गर्दा सहयोगीबाट धेरै ठूलो साथ सहयोग पाउन भने गाह्रो समय रहेको छ। आज तपाईँले व्यक्तिगत जीवनमा विश्वास गरेर दोहोर्याएर गरेको कामबाट केही सफलता मिल्न सक्छ। व्यवसायी वर्गहरूका लागि आज अरूको लहै लहैमा लागेर जथाभावी नयाँ लगानी गर्नु त्यति राम्रो मानिँदैन। आज इन्कमले दैनिकी चलाउन हम्मे हम्मे पर्न सक्छ। आर्थिक खर्चिनु पर्ने अवस्थाहरू सिर्जना हुन सक्छन्, ती कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। ऋण लेनदेनको कारोबारहरू आज ठुला कारोबार छन् भने विशेष सजग रहेर अगाडि बढ्नु राम्रो हुनेछ भने पारिवारिक जीवनमा एकअर्काको भावना नमिल्न सक्छ। आज पारिवारिक जीवन त्यति राम्रो देखिँदैन। प्रेम सम्बन्धमा पनि आज तपाईँले भावना हेरेर सेयर गरेर बढ्नुभएमा तपाईँको थकान तनावहरू केही कम हुन सक्ने, प्रेम जीवन राम्रो रहेको छ भने अध्ययनमा विद्यार्थी वर्गका लागि बढी सङ्घर्ष गर्नुपर्ने दिन हो। आज स्वास्थ्यमा सामान्य ध्यान दिएको राम्रो हुनेछ। आजको लागि शुभ अङ्क 8, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ भने दिन आरामदायी केही आनन्ददायी बन्न सक्ने समय पनि रहेको छ। आज आशा गरे झैँ काम कार्यको क्षेत्रमा केही परिणामहरू प्राप्त गर्न सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि आज प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन रहेको छ। थोरै समयमा तपाईँले आफ्ना केही कार्य योजनाहरू पुरा गर्न सक्ने उपलब्धिमूलक कार्यहरू गर्न सक्ने दिन पनि रहेको छ भने आज तपाईँको कार्य प्रशंसा हुन सक्ने दिन रहेको छ। कसैबाट केही आकर्षक उपहारहरू पाउन सक्ने दिन पनि रहेको छ भने आज कामदेखि बाहिर अतिरिक्त गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्र राम्रो नै देखिन्छ भने कारोबारहरू सहज रूपमा सम्पन्न हुन सक्ने दिन हो भने आज दैनिकी आय इन्कममा वृद्धि हुन सक्ने दिन रहेको छ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन राम्रो रहेको छ भने आज सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो रहनेछ। पारिवारिक जीवनमा आफन्तमा जमघट रमाइलो हुन सक्ने, प्रेम सम्बन्धमा प्रेमीको महत्त्व बुझेर आज अगाडि बढ्न सक्ने दिन हो भने सामान्य घुमफिरको योग पनि रहेको छ भने आज विलासिताका कुरामा पनि मन जान सक्छ। साथीभाइसँग ग्यादरिङ हुन सक्ने दिन पनि रहेको छ भने आज रमाइलो गर्ने क्रममा सामान्य खर्च पनि हुन सक्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष भने राम्रो नै देखिन्छ। अतिरिक्त क्रिएटिभ क्षेत्रमा तपाईँले मन दिन सक्ने समय पनि रहेको छ भने आज स्वास्थ्य पक्ष समग्रमा सबल नै देखिन्छ। समग्रमा दिन राम्रो छ। तपाईँले मनलाई स्थिर बनाएर अगाडि बढ्नुहोला। आज गर्दै भन्दै आएको क्षेत्रमा मेहनत गरेर बढ्नुभएमा सफलता प्राप्त हुन सक्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईँ कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा भाग लिँदै हुनुहुन्छ भने तपाईँले केही सफलता हासिल गर्न सक्ने दिन रहेको छ भनेको चन्द्रमाको गोचर प्रभाव राम्रो रहेको छ। उच्च मनोबल बढ्न सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि साहसीमूलक काम कार्यमा अग्रसर हुन सकिन्छ। आज तपाईँको काम कार्यलाई लिएर केही नयाँ परियोजनाहरू बन्न सक्ने दिन हो, जुन चाहिँ दिगो परियोजना हुन सक्छन्। दिगो कामको अवसर प्राप्त हुन सक्ने दिन रहेको छ भने आज तपाईँको सानो प्रयासले सबैका समस्याहरू सदा समाधान गर्दै अगाडि बढ्न सक्षम हुन सक्ने दिन रहेको छ। कृषि पशुधनको क्षेत्रमा निरन्तर प्रयास गर्दै हुनुहुन्छ भने राम्रो रहेको छ भने आज राजनीति र सामाजिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने, केही राम्रा जिम्मेवारीहरू वहन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्ष राम्रो नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि प्रतिफल राम्रो नै मिल्न सक्ने दिन हो। आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्छ। व्यवसायी वर्गहरूका लागि आज वातावरण सहज बन्न सक्ने दिन हो। आफन्त परिवारसँग निकटपन बढ्न सक्ने, साथ सहयोग पाउन सक्ने दिन रहेको छ भने आज प्रेम सम्बन्धलाई सुमधुर बनाउन थोरै समय आफ्नो प्रेमीलाई, आफ्नो वैवाहिक सम्बन्धलाई छुट्याउनु आवश्यक देखिन्छ भने आज प्रतिफल राम्रो हुने हुँदा विद्यार्थी वर्गहरूका लागि अध्ययन सकारात्मक नै देखिन्छ। आज स्वास्थ्य पक्ष पनि सबल नै देखिन्छ। थोरै तपाईँले रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोस्, शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहोस्। दिन समग्रमा तपाईँको राम्रो बन्न सक्ने उपलब्धिमूलक दिन पनि बन्न सक्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव मध्यम रहेको छ। कृष्ण पक्षको चन्द्रमा हो। अन्य ग्रह गोचर स्थिति राम्रो रहेको छ। तपाईँले मेहनत गर्दा तपाईँको मेहनत खेर भने जाँदैन। आज तपाईँले थोरै ध्यान दिनुपर्ने कुरा, अवसरहरूलाई व्यवस्था गर्दा पछिसम्मको घाटा भने हुन सक्छ, यो कुरामा ध्यान दिनुपर्नेछ भने कर्मचारी वर्गहरूका लागि काम कार्यको प्रतीक्षाको फल सामान्य राम्रो नै बन्न सक्ने दिन हो भने आज तपाईँको कार्यमा सहयोगीबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। उनीहरूलाई पनि साथ सहयोग दिएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। कार्य वातावरणमा आफू अनुकूल भएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कामप्रतिको मनोबल बढ्न सक्छ। आज बल बुद्धिले भ्याएसम्म काम कार्यमा सफलता मिल्न सक्ने दिन हो, तर सामान्य प्रतिस्पर्धीहरूसँग डटेर पनि बढ्नुपर्ने दिन रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि आज काम कार्यको पक्षमा व्यवसायको क्षेत्रमा भाग्यमा भन्दा कर्ममा भएका सामान्य चुनौतीहरूसँग डटेर बढ्नुभएमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज लगानीको प्रतिफल अपेक्षित सामान्य बन्न सक्छ। आज परिवारबाट भने राम्रो साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। सल्लाह सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने प्रेम सम्बन्धमा आज सामान्य रहनेछ। आज विद्यार्थी वर्गहरूका लागि परिस्थितिले तपाईको अध्ययनप्रतिको झुकावमा केही कमी ल्याउन सक्छ। आज बढी मेहनत गर्नुपर्ने दिन रहेको छ भने आज कुनै पनि तपाईले तनाव चिन्ताहरू नलिनुहोला, किनभने तनाव र चिन्ताले तपाईको दिन बिगार्न सक्छ, तपाईको स्वास्थ्यमा असर पर्न सक्छ, दिन खल्लो बनाउन सक्छ। यी कुरामा ध्यान दिनुपर्नेछ भने स्वास्थ्य राम्रो बनाउन खानपान, योगा, व्यायाममा ध्यान दिएर अगाडि बढ्नुहोला। आजको लागि शुभ अङ्क 5, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो छैन। अन्य ग्रह गोचर स्थिति भने राम्रो नै देखिन्छ। आज काम कार्यको प्रतीक्षाको फलका लागि भने तपाईले अलिकति धैर्य भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने आज आफ्नै प्रयासले गर्दा तपाईका रोकिएका कामहरू दोहोर्याएर काम गर्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज मातृधनहरूबाट भने केही लाभ उठाउन सक्ने दिन रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दा थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। कर्मचारी वर्गहरूका लागि आज सहयोग गर्छु भनेर धोका दिनेहरूबाट थोरै सजग रहेर बढ्नु राम्रो हो भने आज तपाईलाई तपाईको धैर्य लगनशीलताले मात्र सफलता दिलाउन सक्छ। आज यी कुरामा विशेष ख्याल गर्नुहोला। व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहार चलाउन सहज बन्न सक्छ, तर नयाँ ठूलो उपलब्धि पनि शून्य पनि बनिदिन सक्छ। यी कुरामा ध्यान दिनुपर्नेछ। कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, विशेष सजग रहनुहोला। आज परिवार, घर, गृहस्थ जीवनको सोच बोझ तपाईको शिरमा हुन सक्छ। पारिवारिक केही तनाव झमेलाहरूलाई तपाईले मिलाएर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने आज तपाईको प्रेमीको साथ सहयोगले गर्दा तपाईको कठिनाई, तपाईको थकानहरू केही कमी हुन सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूको लागि मेहनत गर्न सक्ने दिन रहे तापनि प्रतिफल सामान्य रहेको छ भने आज स्वास्थ्यमा तनावहरू बढ्न सक्ने दिन रहेको हुँदा स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला, योगा व्यायाम गर्नुहोला। आजका लागि सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्नेछ। भाग्यलाई त्यति साथ नदिन सक्छ। कर्ममा विश्वास गरेर बढ्नुभएमा कर्म अनुसार प्रतिफल भने अवश्य मिल्न सक्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ भने आज कर्मचारी वर्गहरूका लागि अधुरा अपुरा कामहरू पुरा गर्दै आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो भने रोजगार र व्यवसायका लागि आज महत्त्वपूर्ण दिन बन्न सक्छ। आँटेका काम कार्यहरूमा सफलता मिल्न सक्ने दिन हो भने आज काम कार्यमा साथीभाइहरूबाट अपेक्षा गरे अनुसारको साथ सहयोग मिल्न सक्ने दिन हो भने गरेको काममा प्रतिफल राम्रो मिल्ने हुँदा उच्च मनोबल बढ्न सक्छ। आज अवसरहरूबाट लाभ उठाउन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज नयाँ क्षेत्रमा लगानी गर्दा लाभ मिल्न सक्ने दिन रहेको छ भने आज मूल्य बढ्ने वस्तुहरूमा लगानी गर्नु राम्रो हुनेछ। आर्थिक आयको नयाँ स्रोत फेला पर्न सक्छ। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुन सक्ने दिन हो भने काम र व्यावसायिक यात्राले तपाईलाई नयाँ ठाउँहरू देख्न, महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउनेछ भने परिवारमा आज राम्रो साथ सहयोगको भावना रहनेछ। गृहिणी वर्गहरूका लागि आज घर व्यवहार राम्रो हुने हुँदा मन प्रसन्न रहन सक्ने दिन रहेको छ। आफू पनि खुसी रहन सक्ने दिन रहेको छ भने आज पारिवारिक साथ सहयोगलाई तपाईले हेलचेक्राइ नगर्नु राम्रो हुनेछ। उनीहरूको साथ सहयोगलाई, सुझावहरूलाई शिरोधार्य गरेर अगाडि बढ्नुभएमा सफलता प्राप्त गर्न सक्ने दिन हो भने इष्टमित्रमा पनि साथ सहयोगको भावना रहनेछ भने आज प्रेमीको साथ सहयोगले तपाईको दिन केही रमाइलो पनि बन्न सक्छ। अध्ययनमा लगाव बढ्नेछ भने स्वास्थ्य पक्षमा तपाईका लागि जोस जागर रहन सक्ने स्वास्थ्य अनुकूल नै देखिन्छ। समग्रमा तपाईका लागि दिन राम्रो छ। तपाईले मेहनत गरेर बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन हो भने कुनै पनि क्षेत्रमा हेलचेक्राइ नगर्नुहोस्। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुहोस्, तपाईँको दिन राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। आज तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव भने सामान्य देखिन्छ, त्यति राम्रो छैन। अन्य ग्रह गोचर स्थिति राम्रो देखिन्छ। आज साथीभाइ र शुभचिन्तकहरूले दिएको सल्लाह सुझावहरू मानेर अगाडि बढ्नुभएमा काम कार्यको पक्षमा तपाईँका लागि केही राम्रो हुन सक्ने दिन हो। तर तपाईँका कुनै पनि महत्त्वपूर्ण कामहरू रोकिएका छन् भने ती काम कार्यलाई अगाडि बढाउन कोसिस गर्नुभएमा ती काम कार्यहरू अगाडि बढ्न सक्छन्। आज तपाईँलाई सामाजिक सामुदायिक क्षेत्रमा अगाडि बढ्ने दिन रहेको छ भने सामाजिक जिम्मेवारीहरू वहन गर्दै अगाडि बढ्न सक्ने दिन हो भने आज थोरै तपाईँको बाणीमा कन्ट्रोल गर्नुहोला। आज तपाईँबाट केही खर्चिला कामहरू पनि हुन सक्ने दिन रहेको छ भने आज काम कार्यलाई सहज बनाउन तपाईँले आफ्नो काम कार्यलाई सीमित बनाउनुहोस्। सहकर्मीहरूसँग राम्रो वातावरण बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्, राम्रो हुनेछ भने आज तपाईको मेहनतको प्रतिफलसम्म मिल्न सक्ने नै दिन रहेको छ। तर सोच विचार नगरी तपाईले नयाँ क्षेत्रमा अगाडि बढिहाल्नु त्यति राम्रो देखिँदैन। व्यवसायी वर्गहरूका लागि आज सामान्य आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएको राम्रो हुनेछ भने तपाईले ठुला कारोबार गर्दै हुनुहुन्छ भने विशेष ती कारोबारहरू गर्दै गर्दा सोच विचार गरेर मात्र गर्नुहोला, किनभने कारोबारको कुरामा विशेष सजग रहनुपर्ने दिन हो। आज सामान्य दैनिकी खरिद बिक्री भने गर्न सक्ने दिन रहेको छ। आज धेरै महत्त्वाकांक्षी नबन्नुहोला, यसले तपाईँको मानसिक शारीरिक स्वास्थ्यमा असर पर्न सक्छ। तपाईले सकारात्मक सोच लिएर आध्यात्मिकका साथ अगाडि बढ्नु भएमा तपाईको जीवन आजको दिन राम्रो बन्न सक्छ। आज पारिवारिक कुल कुटुम्बसँगको सम्बन्ध सामान्य देखिन्छ भने आज प्रेम जीवनमा नजर नजरबीच कुराकानी हुन सक्ने, भावनात्मक कुराहरू सेयर हुन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूको लागि आज अस्थिर मनका कारण उत्कृष्ट प्रतिफल भने नहोला भने स्वास्थ्यमा सामान्य ध्यान दिनुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो हुने देखिन्छ। आज कुनै पनि पार्टी वा सामाजिक क्षेत्रमा वा पारिवारिक जमघटका साथ केही रमाइलो गर्न सक्ने वा साथीभाइहरूसँग केही ग्यादरिङ हुन सक्ने यी कुरामा सम्भावना रहन्छ। कर्मचारी कामदारहरूका लागि आज पहिले गरेको कामको सफलता मिल्ने हुँदा केही थप हौसला प्राप्त गर्न सक्ने दिन हो भने आज काम कार्यमा आफूभन्दा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने र केही उत्साहित हुन सक्ने दिन पनि रहेको छ भने आज अरूले काम कार्यमा साथ दिँदै गर्दा उनीहरूको व्यवस्था गर्नुभयो भने चाहिँ तपाईँलाई केही घाटा हुन सक्छ। आज व्यवसायी वर्गहरूका लागि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। आय इन्कमको क्षेत्र बढ्न सक्ने दिन हो भने सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो नै रहेको देखिन्छ। आज भाग्य कर्मले साथ दिन सक्ने दिन हो, तर यहाँ भाग्यले साथ दिन्छ भन्दैमा अब लटरी नै फस्छ भन्ने चाहिँ होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा केही सफलता, केही खुसी प्राप्त गर्न सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ भने आज प्रेम जीवनमा आनन्दको अनुभव प्राप्त गर्न सक्ने दिन रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा भएका नकारात्मक कुराहरूलाई तपाईहरूले दुवैले मिलेर सल्भ गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अतिरिक्त क्रियाकलापको क्षेत्रमा मन जान सक्ने दिन पनि हो भने स्वास्थ्य पक्षमा आज सामान्य अपच खानेकुराहरूबाट जोगिएर बढ्नुभएमा तपाईको दिन राम्रो बन्न सक्छ। समग्रमा दिन राम्रो छ। तपाईले मेहनत गरेर अगाडि बढ्नुभएमा तपाईको काम, व्यापार, व्यवसायको क्षेत्र सबै कुरामा राम्रो हुन सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईको भाग्यले तपाईलाई त्यति साथ नदिन सक्छ। कर्म अनुसार प्रतिफल थोरै मात्रामा मिल्न सक्ने दिन हो, किनभने आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति त्यति राम्रो देखिँदैन। आज तपाईले धेरै सङ्घर्ष, धेरै परिश्रम खर्चिनुपर्ने, धेरै पसिना बगाउनु पर्ने दिन रहेको छ। आज आर्थिक तनाव बढ्न सक्छ। आर्थिक कुराले गर्दा तपाईको जोस जागरमा केही कमी आउन सक्ने दिन पनि रहेको छ। यसले पनि काम कार्यमा बाधा अडचनहरू ल्याउन सक्छ। कर्मचारी वर्गहरूका लागि गर्दै गरेको काम कार्यमा मध्यम सफलता मिल्न सक्ने दिन हो। तर तपाईले धेरै ठूला महत्त्वाकांक्षी योजनाहरू बनाउनुहुन्छ भने ती काम कार्यमा असफल पनि हुन सकिन्छ। त्यसैले सीमित योजनाहरूमा अगाडि बढ्नु राम्रो हुनेछ भने आज तपाई व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने आज अपरिचित व्यक्तिलाई आफ्नो व्यापार व्यवसायको गोप्य रहस्यहरू नखोल्नु राम्रो हुनेछ। सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि तीनचोटि सोच्नुपर्ने समय रहेको छ। आज कारोबारमा सानो गल्तीले नराम्रो परिणाम बनिदिन सक्छ। आर्थिक अत्यधिक खर्चबाट जोगिएर बढ्नुपर्ने दिन रहेको छ। जुनै कुरामा पनि खर्च हुने अवस्था आइपर्न सक्छन् र आर्थिक तनाव बढ्न सक्छ। तपाईको मानसिक स्वास्थ्यमा असर पर्न सक्छ, यो कुरामा ध्यान दिनुहोला। पारिवारिक केही झमेलाहरू आइपर्न सक्छन्। परिवारले आफ्नो कुराहरू नसुनिदिने यस्तो समस्याहरू आइपर्न सक्छ। तपाईले सजग रहेर बढ्नुपर्नेछ भने प्रेम जीवनमा एकअर्कालाई राम्ररी बुझ्नका लागि आज तपाईको केही भावनाहरू आफ्नो प्रेमीसँग सेयर गर्ने, आफ्नो प्रेमीसँग समय बिताउने, आफ्नो वैवाहिक सम्बन्धमा नजिकपन बढाउने गर्नुपर्ने हुन्छ भने आज मन हल्का हुन प्रेमीसँग नै समय बिताउनु राम्रो हुनेछ। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि त्यति राम्रो छैन। स्वास्थ्यमा खानपिन आहार विहारमा ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आज राम्रो नै देखिन्छ भने आज आर्थिक आम्दानीका केही स्रोतहरू फेला पर्न सक्ने, स्रोतहरू बढ्न सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि अपुरा अधुरा कामहरूमा तपाईले ध्यान दिन सक्नुभएमा ती रोकिएका कामहरू पुरा गर्दै अगाडि बढ्न सक्ने दिन हो भने साथीभाइहरूबाट आज साथ सहयोग मिल्न सक्छ। आज सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। काम कार्यमा प्रेरित हुन सकिन्छ। आज तपाईको काम कार्यको क्षेत्रमा भाग्य र परिस्थिति दुवैले साथ दिन सक्ने दिन हो। तर यहाँ भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्छ चाहिँ भन्ने होइन। तपाईले मिहिनेत अनुसार प्रतिफल केही राम्रो हुन सक्ने दिन हो। आज जीवनको प्रगतिमूलक पथमा अग्रसर हुन सकिन्छ। कृषि पशुधनको क्षेत्रमा तपाई निरन्तर प्रयास गर्दै हुनुहुन्छ भने केही खुसी मिल्न सक्ने दिन हो भने अन्य ठूला मान्छेको साथ सहयोगले गर्दा आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। राजनीति र सामाजिक जीवन उच्च रहन सक्छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र राम्रो नै देखिन्छ भने आज व्यवसायी वर्गहरूका लागि शेयर बजारको क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो रहेको छ। प्रतिफल आज राम्रो नै बनिदिन सक्छ। भोलिका लागि राम्रो जग बसाउन सक्ने दिन हो भने ऋण लेनदेनको वातावरणहरू सहज रूपमा सम्पन्न गर्न सक्ने दिन रहेको छ भने आज परिवारमा घरका ठूला मान्छेले दिएको सल्लाह सुझावहरू तपाईका लागि राम्रो बन्न सक्छ। गृहिणी वर्गहरूका लागि पनि दिन खुसियाली बढ्न सक्ने दिन रहेको छ भने आज पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन हो भने आज प्रेम जीवनमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, वैवाहिक सम्बन्धहरू राम्रो हुन सक्ने, खुसी लिन र दिन सक्ने दिन हो भने अध्ययनमा राम्रो नै देखिन्छ। आज स्वास्थ्य पक्ष सबल नै रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव अनुकूल देखिन्छ, राम्रो छ। अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईको काम कार्यमा केही चुनौतीहरू थिए, केही समस्याहरू थिए वा धेरै पहिलेदेखि तपाईले केही काम कार्य गर्न सोचिराख्नु भएको थियो भने ती काम कार्यहरू तपाईले पुरा गर्न सक्ने, चुनौती र समस्याहरू हटेर जान सक्ने दिन रहेको छ। आज कर्मचारी वर्गहरूका लागि केही प्रशंसा योग्य कामहरू बनाउन सक्ने दिन हो भने आज काम कार्यको सिलसिलामा प्रतिष्ठित व्यक्तिसँग नजिक हुन सक्ने दिन रहेको छ। प्रयास गर्दा अवसरहरूलाई सजिलै हात पाउन सक्ने दिन हो भने दिगो कामको थालनी हुन सक्छ। व्यवसायी वर्गहरूका लागि दिन सुनौलो बन्न सक्छ। आज कारोबार बढ्न सक्ने दिन हो भने सहज तरिकाले आएका कारोबारहरूलाई सम्पन्न गर्न सक्ने दिन रहेको छ। दैनिकी आय इन्कम बढ्न सक्ने दिन हो भने आज लगानी गर्नका लागि पनि उपयुक्त दिन रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन हो। थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने आज तपाईको परिश्रम भने अलिकति बढी पनि हुन सक्छ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। सामाजिक राजनीति जीवनमा हुनुहुन्छ भने आज ती क्षेत्रमा पनि तपाईले पाएका जिम्मेवारीहरूलाई वहन गर्दै उच्च मनोबल बढाउँदै अगाडि बढ्न सक्ने दिन हो भने आज प्रेम सम्बन्धमा निकटपन बढ्नेछ। प्रेमीलाई समय दिने प्रयास गर्नु, वैवाहिक सम्बन्धमा खुसी पाउन सक्ने समय रहेको छ।
तपाईहरू बीच भएका केही असमझदारीपनहरू हट्दै जान सक्ने दिन हो भने आज अध्ययनमा जोश जाँगर लगाव बढ्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ भने स्वास्थ्य पक्ष अनुकूल नै महसुस गर्न सक्ने दिन रहेको छ। पारिवारिक जीवन राम्रो रहनेछ। समग्रमा दिन राम्रो छ, मेहनत गरेर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मीन राशिका लागि आज कृष्ण पक्षको चन्द्रमा हो, भाग्यस्थानमा भए तापनि अलिकति सङ्घर्ष पनि हुने दिन रहेको छ। अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। भोलिका लागि आज केही अवसरहरूको खोजी गर्ने दिन पनि रहेको छ। आज सामान्य दौडधुप पनि हुन सक्छ। आज तपाईँको परिश्रम खेर जाँदैन हो, उपलब्धि भने सामान्य मिल्न सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि आज केही काम कार्यमा भएका चुनौतीसँग डटेर बढ्नुभएमा आज अवसरहरू हात लाग्न सक्ने दिन पनि रहेको छ। आज तपाईँका लागि तपाईँको सामान्य कमी कमजोरीहरूमा भने ध्यान दिनुहोस्, किनभने कमी कमजोरीहरूले गर्दा सहयोगीबाट भने धेरै ठुलो साथ सहयोग पाउन गाह्रो हुनेछ, तर असल मित्रहरूबाट भने राम्रो साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। आज कामकाजको पक्षमा तपाईँले परिश्रम खर्चिए अनुसार उपलब्धि भने मिल्न नै सक्ने दिन रहेको छ। आज सेवामूलक कामले तपाईँको मनलाई आनन्दित बनाउन सक्ने दिन रहेको छ। समयअनुसार आफ्नो तपाईँले कार्यलाई बदल्ने कोसिस गर्नुहोस्, आफ्नो विचारधारणाहरूलाई बदलेर अगाडि बढ्ने कोसिस गर्नुहोला। बौद्धिक प्राज्ञिक क्षेत्रमा तपाईँ निरन्तर प्रयास गर्दै हुनुहुन्छ भने यी क्षेत्रबाट भने केही लाभ उठाउन सक्ने दिन हो। आज व्यवसायी वर्गहरूका लागि दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने दिन रहेको छ, तर ठूलो उपलब्धि भने सामान्य बनिदिन सक्ने दिन रहेको छ भने आज निराशालाई छोडेर आज अगाडि बढ्नुहोस्। आजको कर्मले तपाईँको भोलिको दिन राम्रो बन्न सक्छ। आज परिवारको साथ सहयोग मिल्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने, मन प्रसन्न रहन सक्ने दिन हो भने परिवारको मनोभावना बुझेर उनीहरूको सल्लाह सुझाव शिरोधार्य गरेर अगाडि बढ्नुभएमा दिन राम्रो खुसी प्राप्त गर्न सक्ने दिन रहेको छ। प्रेमीको साथ सहयोग पाउन सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि सामान्य रहेको छ पढाइ क्षेत्र। आज स्वास्थ्य खानपानमा सामान्य ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्दैछ हाम्रो प्रस्तुतिहरू कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मन पर्दैछ भने भिडियोमा लाइक गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।